जाऊ, भाँडा राख्ने पनि ढङ्ग छैन है तेरो। अस्ति भर्खर बिहे भयो कि नयाँ बुहारी, के गाली गरौँ भनेर मुख बाँधेर बसेको, गाली नगरी नहुने भयो होइन त।
मैले जानी जानी कहाँ खसालेको र आमा, बिस्तारै राख्छु भन्दै थिएँ, हातबाट खसिहाल्यो। यस्ता गल्ती कसले जानी जानी गर्छ र आमा, किन रिसाउनु भएको?
बिहे गरेर आएको यत्तिको समय भइसक्यो, भाँडा माझेर ल्याएर कहाँ राख्ने कसो गर्ने भन्ने त्यति ज्ञान पनि भएन तँलाई। भाँडा माझ्ने काम त माइतीमा पनि त गर्थिस् होला नि। यो सब काम आमाले सिकाएर पठाएनन् कि यी सब काम मैले सिकाउनु पर्ने हो?
मेरी आमाले मलाई हरेक काम सिकाएर पठाउनु भएको छ आमा। कुन काम कसरी गर्ने, कोसँग कसरी बोल्ने सबै सिकाउनु भएको छ।
माइतीमा तेरी आमाले सिकाएको भए त्यही सिकाए अनुसारले किन गरेकी छैनस् त? मैले सिकाउनु परेको छ, यो गर त्यो गर भनेर सबै मैले सिकाउनु परिरहेको छ त। अझै ठुला कुरा भाँडा माझेर यहाँ यसरी राख भनेर सिकाइराख्नु परेको छ। नयाँ बुहारीलाई किन कराउनु भन्यो, कराउन बाध्य पार्छस् होइन?
सानातिना गल्ती त जसको नि भइहाल्छ नि आमा, जानी जानी गल्ती कसले गरेको हुन्छ र? अन्जानमा भएको गल्तीलाई पहाड जस्तो बनाएर कराउनु पर्छ?
अझै ठुलो स्वर गर्छस्।
आमा, यिनलाई किन गाली गर्नुभएको? यिनी हिजो अस्ति मात्र यो घरमा आएकी मान्छे हुन्। यिनलाई यो घरको बारेमा केही थाहा छैन। म त पुरानो भइसकेँ, जति गाली गर्नु छ मलाई गर्नुहोस्। तपाईँले जति गाली गरे पनि मेरो मन दुख्दैन, किनकि मलाई त बानी परिसक्यो। यिनी त नयाँ मान्छे, यिनको मन दुख्दैन? ल, यिनले जानेनन् होला, गल्ती गरिन् होला, राम्रोसँग सिकाउन त सकिन्छ नि। साना साना कुरामा कराउनु पर्छ? सानो सानो कुरामा किचकिच गरेर नतर्साउनु न यिनी नयाँ आएको मान्छेलाई। के गर्न पर्ने हो बरु मलाई भन्नुहोस्, म गरिहाल्छु नि।
कस्तो कुरा गर्छस् बुहारी? नयाँ बुहारी हो भन्दैमा यति यति सानो कुरा पनि मैले सिकाइराख्नुपर्छ? फेरि यो उमेर नपुगिकन नाबालिका बिहे गरेर ल्याएको पनि त होइन नि। उमेर पुगेर परिपक्व भएर बिहे गरेको हो यसलाई। हरेक कुरा सिकाइराख्दा लाज पनि लाग्छ मलाई त, सक्दिनँ म सबै कुरा सिकाउनलाई।
कस्तो कुरा गर्नुहुन्छ कि आमा? सबै कुरा माइतीमा सिकेर आए पनि अर्काको घरमा चाल चलन रीतिरिवाज सिक्न गाह्रै हुन्छ नि। यहाँको मान्छेसँग घुलमिल हुन समय लागिहाल्छ नि। कति नभएर उनी यहाँ आएकिन्, बिस्तारै सबै सिकिहाल्छिन् नि।
भो धेरै नकर, तँ पनि यस्तै त थिइस् नि। सबै कुरा मैले सिकाउँदा सिकाउँदा यतिको बाँकी छ, अझै ठुली पल्टिन्छस्।
कस्तो सासूको जात जनाउनु पर्ने है।
ल ल भयो, धेरै मुख नचला। तँ त यो घरको जेठी बुहारी होस्, मैले सबै कुरा तँलाई सिकाएको छु। अनि यसलाई सिकाउन सक्दिनस् तैँले? मैले नै सिकाउनु पर्ने। अब यसलाई घरको काम सिकाउने काम तेरो हो। ल जा, दुइटी गएर बाहिर के के काम छ गरिहाल, म यता खाना बनाउँछु।
आऊ बहिनी, हिँड जाउँ। आमाको काम त यस्तै हो, कराइरहने, किचकिच गरिरहने, मन नदुखाउ है। आउ जाउँ।
यिनीहरूलाई कराउँदा कराउँदा यहाँ आगै निभिसकेछ।
अचारमा पनि लगेको छैन के अरे, खै के गरिरहेको? ए के छ?
दाइ, भाउजू त कति राम्री सोझी ल्याउनु भएको रहेछ है।
हजुर।
हाम्री आमा पनि भाउजू जस्तै सोझी भएको भए कति रमाइलो हुन्थ्यो है। सधैँ किचकिच गर्नुहुन्छ, दिक्क लागिसक्यो।
के भयो र तँलाई? भाउजूलाई आमाले नराम्रो गरेको तेरो आँखाले देख्यो र? अनि तँलाई तेरो दाइले जस्तो पाए त्यस्तै केटी बिहे गर्छ जस्तो लाग्छ? सोझी भला आदमी बुझाकी बिहे गर्छ भन्ने दुनियाँलाई थाहा छ त नि।
हो नि दाइ, मेरो दाइ अनुसारको जोडी राम्रो सुहाएको छ। भाउजू पनि सोझी हुनुहुन्छ। तर के गर्नु, गाउँतिरका बुहारीहरूलाई सासूले देखि सहँदैनन्। तर कता कता डर लाग्छ, आमाको कारणले तपाईँहरू छुट्टिनु पो हो कि।
होइन, के बोल्छ भने यो? तँलाई यस्तो बोल्नलाई अलिकति पनि लाज लाग्दैन? यस्तो अलाछिन अलाछिन बोल्नलाई तँलाई अलिकति डर लागेन भने? बिहे गरेको एक महिना भएको छैन, अलाछिन बोल्याछ अलाछिन बोल्याछ। आमाको बारेमा तँलाई थाहा भएको भए आमालाई गएर भन्न, मलाई के भन्छस् त?
तपाईँ त मेरो दाइ हो, तपाईँलाई नभने कसलाई गएर भनौँ त? हेर्नु दाइ, अब आमालाई गएर भनौँ भने नि मेरो छोरी भएर मलाई नै नराम्रो भन्छस् भन्ने हो कि। त्यही भएर तपाईँलाई सुनाएको, तपाईँलाई नसुनाए कसलाई सुनाउन जाने त?
मेरो दाइ भाउजूको जोडी कहिले नछुटोस्, म त यही भन्न चाहन्छु।
भनेपछि मेरो बहिनी पनि अब त ठुली भइसकेछ है। दाइसँग हिजो बोल्न डराउने मान्छे अहिले त खुलेर बोल्ने भइसकेछ है। ए बहिनी, अनि भाउजू कहाँ गएछ देख्दिनँ त म।
हजुर, ऊ आउनुभयो ड्युटी भाउजूहरू पनि।
भित्रै रहेछ त नि त।
बुढो, ऊ त्यहाँ काम छ, हिँड्नु न त एकछिन।
है के काम हो है?
हिँड्नु नि हिँड्नु, जरुरी काम छ।
कस्तो जरुरी काम हो यतिखेर? ल यो आइमीहरूको जरुरी काम पनि के के आउँछ आउँछ फेरि।
देख्नुभयो त नानी, तपाईँको कान्छी भाउजू कम्ता कि छे? मान्छे पनि के हो के हो, काम कुरोको एउटा ढङ्ग छैन। उहाँ भने दाइलाई एकछिन छोड्दिनँ। अहिले पनि काम गर्न जान लागेको मान्छेलाई उता बोलाएर लगी।
खै भाउजू, तपाईँ जस्तो सोझी त मैले कोही देखिनँ। साँच्चै ती भाउजू त काम न काँचकी छिन्, खालि बुढाको अघि पछि मात्रै लाग्छिन्, काम भने केही पनि गर्दिनन्। कुनै बेला त आमाले ठिकै गरिन् जस्तो लाग्छ मलाई त।
तपाईँको कुरा पनि ठिकै हो नानी, तर तपाईँको आमाले मलाई गर्नुभएको जस्तो व्यवहार यसलाई कहाँ गर्नुभएको छ र? मैले त कस्तो कस्तो सहेको छु, के गर्नु, छोरी मान्छे भएपछि जस्तो कुरा पनि सहनुपर्छ। घर गरेर खानु छ, सासूसँग मुखमुखै लाग्नुभन्दा त बरु चुपचाप सहेरै बस्नु जाति लाग्छ मलाई त। यसले के दुःख भोगेकी छ र? खै यस्तै पारा हो भने त यसले घर गरेर खाली जस्तो लाग्दैन है मलाई त।
मलाई पनि त्यस्तै लाग्छ। हुन त म पनि भोलि अर्काको घर जानुपर्छ। माइतबाट सबै काम सिकेर जान पाए सजिलो हुन्थ्यो, तर भाउजूहरूको ताल यस्तो छ, मैले के सिकाउला र?
घरको सदस्यहरूमा एउटाले नराम्रो भन्यो भन्दैमा सबैलाई नराम्रो भन्न मिल्छ र? एउटा न एउटाले राम्रो संस्कार सिकाइहाल्छन् नि, एउटाले सिकाए पुगिहाल्यो नि। राम्रो संस्कार कसले सिकाउँछ भन्नेतिर लाग्नु पर्यो, नराम्रोतिर किन ध्यान दिनु पर्यो?
कति त्यही कान्छी भाउजूको मात्रै कुरामा ध्यान दिनु। आहा भाउजू, छोडिदिनु यो सब कुरा। बरु आमाले भित्र खाना बनाउँदै हुनुहुन्छ होला, हामी गएर सघाउँ।
हुन्छ जाउँ।
भाउजू, डाँडामाथि घाम लागिसक्यो, कुचो लगाउने समय यही बेला हो। यो भाउजूको पारा देखेर नि रिसै उठिसक्यो हौ मलाई त।
नानी, किन रिसाउनु भएको मसँग? कसले के भनेर हजुरलाई?
होइन, मलाई कसैले केही भनेको छैन। दैलो कसेर गरेर बिहानै लक्ष्मी घरमा भित्राउनु पर्ने। लक्ष्मी भित्र्याउनलाई त बिहानै घाम नझुल्किँदै दैलो पोतेर भित्राउनु पर्ने हो। डाँडामाथि घाम झुल्केपछि कुचो समातेर लक्ष्मी भित्रिन्छन्।
नानी, बिहान उठ्नु बित्तिकै घरको अरू काम गर्न लागे, त्यही भएर दैला कसेर गर्न ढिला भयो। दुर्गा माताको जस्तो चारवटा हात छैन, घरको काम गर्दा गर्दै ढिला भइहाल्यो।
बरु अल्छी लाग्यो भन्नु न, किन अनेक बहाना बनाउनुहुन्छ? यति घरको काम गर्न पनि दिनभर लगाउनु पर्छ है।
छोरी, के कारणले तिमी भाउजूले गाली गर्दैछौ? के काम बिगारिन् र तिमीले?
हेर्नु न बुवा, घरको बुहारी भएर बिहानै दैलो कसेर गर्नुपर्ने होइन र? डाँडामाथि घाम आइसकेपछि कुचो समातेर हाम्रो घरमा लक्ष्मी लाग्छ र? यसरी हाम्रो घरमा अलक्षिणी लाग्दैन।
छोरी त यति ठुली भइसकेस् नि, भाउजूले कचकच गर्नुभन्दा आफूले पनि काम गर्न सक्छस् नि। घरमा लक्ष्मी भित्राउने जिम्मा भाउजूको मात्र होइन नि, तेरो पनि हो नि।
यी सबै काम मैले गर्नुपर्ने भए दाइले भाउजू ल्याएको के अर्थ भयो र? भाउजूलाई घरबाट निकाल्दै भइगयो नि।
हेर हेर यसले बोलेको बाउसँग बोल्ने ढङ्ग यही हो।
कसरी बोल्ने हो त? म यस्तै छु, यसरी नै बोल्छु।
झन् भाउजूसँग मिलेर काम गर्ने भने दाइको बिहे गरिदिएको, अझ भाउजूसँग मुख मुखै लाग्दो रहेछ। चोथाले काहीँ नबिक तँलाई
भयो बुवा, नानीको बुझ्ने बेलै भएको छैन, नानीलाई केही नभन्नु। बेला भएपछि आफै बुझ्नुहुन्छ, दुःख सुख बुझ्ने बेला अलि भएको छैन।
कहाँ बेला नहुने यसलाई यतिकै छोडिदियो भने त झन् बदमास हुन्छ यो। केही जान्न बुझ्न त यसले केही सिक्नु पर्यो नि, यसलाई तलाउनै पर्छ, न त अर्काको घरमा गएर के गरेर खान्छ यसले।
म यिनी भाउजू जस्तो अलक्षिणी हो र? म त लक्ष्मीकी छु त।
अब धेरै मुख नचला, धेरै जान्ने हुनु पर्दैन। बुहारी, यसको कुरालाई मनमा नलिऊ है।
जाऊ बरु मिठो चिया पकाऊ, म एकछिन त्यहाँ बस्दै गर्दै। जा, तँ पनि आफ्नो काम गर जा।
यो आइमीको जातहरू मान्छेको छेउबाट फुत्त तानेछ, यो कुरा छ त्यो कुरा छ भनेछ, के कुरा हो के भन ल, के कुरा यहीँ भन।
एउटा काम भएर त लिएर आएको नि, नरिसाउनु न।
नरिसाएर भो त अनि मान्छेले के सोध्छ?
सुन्नुहोस् न बुढा, म त यो घरको नयाँ सदस्य, किन किन मलाई त यो घरमा आएपछि अप्ठ्यारो महसुस भएको छ। आमा सधैँ किचकिच गरे गरे गर्नुहुन्छ, मलाई त दिक्क लागिसक्यो। मैले त माइतीमा जस्तै सजिलो होला भनी ठानेको थिएँ। मलाई त यो घरको बारेमा केही पनि थाहा छैन। छर छिमेक इष्टमित्र आफ्नो आफन्त कसैको केही पनि थाहा छैन, तर पनि आमा त्यत्तिकै मसँग रिसाउनुहुन्छ।
थ्यात्तेरी हेर्न यसको कुरा पनि, त नयाँ छस् र तँलाई केही पनि थाहा छैन के? आमा त्यति नराम्रो सोचको पनि छैन के? यता सुन, यो गाउँको सबै सासूहरू अलिक सानो सोचको छन् के, बिस्तारै बुझिहाल्छस् नि। हेर बुढी, हाम्री आमा मात्रै होइन के, यो गाउँको सबै सासूहरू आफ्नो बुहारीलाई अधीनमा राख्न खोज्छन्। केही समय कुर्देऊ न, सबै ठिक हुन्छ। मेरो भाउजूलाई हेर त, उहाँ कति सहनशील हुनुहुन्छ। केही केही कुरा त उहाँ भाउजूबाट पनि सिक न तिमीले। बुढी, आज तिमीलाई आमाले गाली गरे हो कि तिमी आमासँग मुखमुखै लाग्यो? हेर, मलाई कसैले बुझेन भनेर तिमी टेन्सन नलेऊ है, म छु नि यार तिम्रो लागि। तिमीलाई आमाले केही भन्यो भने पनि तिमी टेन्सन नलेऊ के, तिमीलाई बाबाले माया गर्नुहुन्छ, बहिनीले केही भन्दिनँ, म केही भन्दिनँ। अनि तिमी मेरो घर परिवार भनेर आएको पनि होइन नि, तिमी त मेरो लागि म भनेर आएको हो नि त। हेर बुढी, दुनियाँले तँलाई बुझोस् नबुझोस् मतलब भएन, म तँलाई राम्रोसँग बुझ्छु, अरूले बुझेन भनेर टेन्सन लिनु पर्दैन।
हो बुढो, म हजुर भनेर आएको हो। हजुर एकदम बुझ्ने हुनुहुन्छ, म त्यसमा ढुक्क छु। तर साना साना कुरामा आमाले किन यस्तो भन्नुहुन्छ है? आमा पनि त यो घरमा हिजो बुहारी बनेर आउनु भएको हो, किन नबुझ्नु भएको होला बुहारीको पीडालाई? आमाले मलाई सौदा जस्तो व्यवहार गर्नुहुन्छ, साना साना कुरामा पनि झर्को र फर्को गर्नुहुन्छ।
होइन के बुढी, होइन, तँलाई त्यस्तो लाग्या मात्रै हो। आमाले त तँलाई काम सिकाउन खोज्या हो नि, तैँले पनि यसो बुझेर जानेर आमालाई काम सकाइँदैन, अनि आमाले पनि माया गर्नुहुन्छ। हेर बुढी, तैँले त यो घरको लागि के नै गर्नु परेको छ र? उहाँ भाउजूलाई हेर्दा कति दुःख कति मेहनत गर्नु परेको छ, तैपनि उहाँले कहिले गुनासो गर्नु भएन। अब अहिले हेर्दा त्यही बहिनी र त्यही भाउजूको अगाडिबाट तैँले मलाई यहाँ लिएर आइस, के सोच्नुभयो होला मलाई?
दिदी त पहिलाको मान्छे, दुःख सहन सक्नुहुन्छ होला नि। म त अहिलेको जमाना हुर्केको मान्छे हो, सक्दिनँ म त दुःख गर्नलाई।
हेर त, हाम्रो भर्खरै मात्र बिहे भएको छ, यस्तो सानसानो कुराले त हामीलाई घरजम टिकाउनै गाह्रो हुन्छ नि। यस्तो सानोतिनो कुरा मनमा लिनु हुँदैन के? बिहे भएको एक महिना भएको छैन, घरि यस्तो उस्तो भनेर कसरी जिन्दगी चल्छ हो बुढी, कसरी? ल, सबै कुरा बिस्तारै मिल्दै जान्छ, घरमा काम धेरै होला, तिमी गएर गर्दै गर, म एकछिन खेत खनेर आउँछु। ल जो घर जो है, टेन्सन नल्याऊ कि म छु।
ए हस् हस् हस्।
दाइ कता जानुभयो भनेर खोज्दै हिँडेको त यता पो हुनुहुँदो रहेछ।
होइन, मेरो चोथाले बहिनीले मलाई किन खोजी ल भन त?
तपाईँसँग एउटा जरुरी कुरा गर्नु थियो।
के जरुरी कुरा हो? के भयो? के भन्न आएकी भन त?
दाइ हेर्नु न, पल्लो गाउँको प्रभात दाइले त कस्तो राम्रो बुढी ल्याउनु भएको छन्, सोझी पनि राम्री पनि। तर हाम्रो भाउजू त।
होइन बहिनी, के भने तैँले यो? तँलाई खालि त्यो भाउजूलाई गिराउन बाहेक अरू केही आउँदैन है। तँ चोथालेलाई आफ्नो भाउजू त राम्रो लाग्दैन, दुनियाँ गाउँलेको भाउजू त राम्रो लाग्ने। हेर त आफ्नो भाउजू कति राम्रो छे, कति असल छे। तँ चोथालेलाई कि त चोथालेलाई तेरो भाउजू मन परेको छैन भन त, भन भन भन।
मन नपरेको होइन दाइ, तर अरूको भाउजू देखेर डाहा लाग्छ क्या। मेरो भाउजू पनि त्यस्तै भइदिएको भए भनेर सोचेकी मात्रै हुन्। कति राम्री छिन्, कति संस्कारी छिन्, तर मेरो भाउजू त।
ए भनेपछि तँलाई आफ्नो भाउजू चाहिँ संस्कारी लागेन, दुनियाँ गाउँलेको भाउजू चाहिँ संस्कारी लाग्ने होइन है चोथाले। तँलाई चाहिएको चाहिँ कस्तो भाउजू हँ भन्।
मलाई बुझ्ने, मेरो सुख दुःखमा साथ दिने भाउजू चाहिएको थियो मलाई त। तर हाम्रो भाउजू त त्यस्तो छँदै छैनन्। दाइ, यसो भाउजूलाई सम्झाउनु न। हेर्नु न, मलाई भाउजूले यसो माया देखाए त हुन्थ्यो नि, काहीँ नभएको कामचोर।
अनि तँ चोथाले यहाँ भाउजूको कुरा लाउनुको सट्टा गएर भाउजूलाई सहयोग गर्न सक्दिनस्? गइहाल, नत्र फेरि तेरा नली खुट्टाले दुःख पाउला नि फेरि। जा भने सुन्नस्।
सबै काम मैले गर्नुपर्ने।
के हो के हो यार, यो घरको मान्छे पुरै बुझ्न सक्दिनँ म।
ओए, यो त सुतेर मोबाइल चलाएर बसिरहेको छ। उठ त, एउटा काम छ।
ए आमा, बस्नु न। मोबाइल।
होइन है छोरा, तिमीहरू दाजुभाइ जति बेला बुढीको पछि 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 मात्रै हिँडिराख्छौ है, न यो घरको केही मतलब छ न मेरो केही मतलब छ। के हो तिमीहरूको पारा?
हामी दाजुभाइले के गर्यौँ र आमा, के भयो भन्नु त?
के चाहिँ भएन भन्न, कान्छी बुहारीले काम बिगारी थिएर यसो सम्झाउँ भनेको तेरी बुढी आएर झन्डै मारे कि मलाई, लम्की झम्टी गरेर झन्डै खाउला जस्तै गरी। जे भयो नि म त सासु हुँ नि, त्यसले त्यसो गर्नु मिल्छ त बाबु?
कान्छी बुहारीलाई सम्झाउँदाखेरि त्यसले तपाईँलाई त्यस्तो गरे?
यो घरमा बुहारीहरूले काम बिगार्दा मैले अलिकति गाली गर्न सम्झाउन पनि नपाउनु त?
होइन, त्यसलाई पनि किन जान्ने हुनु पर्यो होला। झन् मैले त आमालाई माया गर्नु, स्याहार सुसार गर्नु, भाइ बुहारीलाई सम्झाउनु भनेर कति सम्झाउँछु, त्यो पनि के गर्छै गर्छ भने।
सम्झाइ सम्झा तेरी बुढीलाई, नत्र कि मैले यो घर छोड्नुपर्छ कि तेरी बुढीले छोड्नुपर्छ।
ल ठिक छ आमा, त्यसलाई के गर्नुपर्छ, कसरी तल लाउनुपर्छ मैले जानेछु।
मेरो अगाडि मात्रै सम्झाउँछु भन्ने होइन है, राम्रोसँग सम्झा नि बुढीलाई। फेरि बुढीको अगाडि पुगेपछि कुकुरले पुच्छर लुका जस्तो गरेर लुकेर बस्ने होइन नि।
सम्झाउँछु क्या सम्झाउँछु आमा त्यसलाई त। ल पख्नु आमा, त्यसलाई म आज कसरी तलाउँछु त्यो मलाई थाहा छ। मेरो आमालाई धोका दिने, त्यसको आज म छाला काट्छु। बुढी नि के भएको के? ल म आमा गइल है अहिले।
बल्ल ठिक्क पार्ने भयो होला। ओए, त कहाँ गएर आएकी हँ? कुन चाहिँ नाठोलाई भेटेर आइस हँ?
आमा, तपाईँ किन यस्तो पाप बोल्दै हुनुहुन्छ? तपाईँको मनमा अलिकति धर्म भन्ने कुरा छैन?
ए, अहिले आएर तैँले मलाई पाप र धर्मको पाठ सिकाउने भइस होइन? तँ सासु कि म सासु भन् त? अहिले धेरै मुख नचला है, तेरो मुखसुख च्यातेर फालिदिनु पर्ला नि फेरि। तँ बुहारी होस्, बुहारीकै ठाउँमा बस।
आमा, तपाईँ सासू हो, मैले गर्ने सम्मानमा केही कमी गरेको छैन। मैले नजानेको कुरा तपाईँले सिकाइदिनुहोस् न, म त्यही अनुसारको गरिहाल्छु नि।
म सासु हुँ, तैँले मान सम्मान दिनै पर्छ। अनि सुन, मैले भने जस्तै गरेर गर्दै जा त, तेरो घरबार कसरी टिक्दो रहेछ।
भयो आमा भयो, कसैलाई नचाहिएको इज्जत र सम्मान तपाईँलाई चाहिँदो रहेछ। सायद यो संसारमा तपाईँ मात्रै सासू हुनुहुँदो रहेछ है। यो गाउँका बुहारीहरू धेरै रोएर हिँडेको देखाएको छु, कि म पनि त्यसै गरेर रोएर हिँड्न पर्ने हो?
ल, राम्रो कुरा गर्दा त झन् माथि पो रहेछ त। अरूको सासु बुहारीसँग तुलना गर्छस् मलाई? जे भए पनि म यो गाउँमा कहलिएको मान्छे पो हुँ त। हेर है, म खुसी हुँदा मेरो दिमाग दाहिने घुम्छ र रिस उठ्यो भने देब्रे घुम्छ। अहिले रिस उठेर देब्रे घुम्यो भने तेरो हालत अहिले यहाँ के हुन्छ मलाई नै थाहा छैन।
हो रहेछ आमा, त्यही भएर संसारमा कसैलाई नउठेको रिस तपाईँलाई मात्रै उठ्दो रहेछ, त्यही भएर सन्किराख्नु हुँदो रहेछ।
के अरे के अरे, तँलाई त मैले जानेको छु, साह्रै मुख चलाउने भइछस् है आजभोलि त, किन यति बाँकी त है?
होइन यो आमा के गरे भनेको यो? तपाईँलाई अलिकति लाज लाग्दैन? बिहे गरेर भित्राएको एक महिना भएको छैन, तमासा देखाउन थालिसक्नु भयो आमा। होइन के को रणाको हो कि यो? यस्तै पारा हो भने यो होइन, तपाईँ घरबाट निस्किनु पर्ने हुन्छ।
बुझ्नुभयो कि भएन?
तैँले आमालाई निस्कन्छ भन्छस् त कुलङ्गार।
के भयो? आमा के भयो यहाँ? मेरो बुढी खै त?
घर परिवारमा कस्तो झगडा गरिरहेको छु तिमीहरू। फेरि बुढी घरभित्र यस्तै कुलङ्गार छोराहरूसँग के मुख मुख लगाएर बस्छस्?
खै त के
तेरो बुढा बुढीलाई घरबाट निकाल्छु बुढा। मारे नि, आइ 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 हान्नु हान्यो मासाला सुड्डोले पनि, त्यसको बुढा बुढीले नि गर्नु गर्यो भने
ए बुढी।
हान्नु हान्यो सुड्डोले मासाला। त्यसको बुढा बुढीलाई ननिकाली छोड्दिनँ म।
किन ठुस्स परेर बसेको प्रतिमा?
किन हुनु नि? मलाई घरकाले नि सबैले रिस उठाउँछन्, अनि यहाँ तिमीलाई भेट्न आयो, तिमी पनि कुराउँछौ। तिमी त के हो के हो।
म के हो र भने, म तिमीलाई माया गर्छु, मन पराउँछु, अरू त्योभन्दा बढी के चाहियो?
त्यतिले मात्रै पुग्छ? पछिलाई सोच्नु पर्दैन? जहिले यसरी लुकेर भेटेर मात्रै हुन्छ?
समय मिलाएर माग्न आउँछु, बिहे गर्छु भनेकै छु।
हामी यसरी लुकेर भेटेको कुरा दाइले थाहा पाउनुभयो भने दाइले त काट्नु पो हुन्छ त।
हामीले के पाप गरेका छौँ र काट्नलाई? सँगै हिँड्दैमा, बोल्दैमा, माया गर्दैमा के हुन्छ र? अन्तिममा जीवनसाथी हामी हो के अरे, किन डराउँछौ?
अँ, तिमीलाई भन्न सजिलो छ है, तिमी पो केटा मान्छे। पछि केही नराम्रो अवस्था आयो भने तिमी त चोखो भइहाल्छौ। पछि केही नराम्रो स्थिति आयो भने बदनाम हुने, मुख छोपेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने, हामी नारी नै त हो।
केटा मान्छेलाई केही हुन्न भन्छौ है। नराम्रो परिस्थिति आयो भने केटीहरूलाई भन्दा केटाहरूलाई पनि पीडादायी हुन्छ। थाहा छैन र तिमीलाई? तिमीलाई नराम्रो पर्दा म हेरेर बसौँला र? चिन्ता नगर, म सम्हालौँला। अलिकति कमाउन देऊ न, आफ्नो खुट्टामा उभिन देऊ, अनि बिहे गरौँला नि, हुँदैन?
ल, जे जे गर्नु छ छिटो गरिहाल, फेरि पछि हामी दुईजना एक हुन नसकौँला नि।
ल हुन्छ के, म छिट्टो बिहे गर्ने तर्खर गर्छु।
ल, एउटा जागिर खोजेर खाऊ अनि बिहेको तयारी गर।
ल जाउँ अब, भेटौँ नि कहिले कहिले। जानुभन्दा अगाडि सँगै हाल नि त।
ल हस्, छिटै भेटौँला।
ल बाई।
Bye bye.
Rita, तिमी?
ओहो मन्जु, तिमी कताबाट यता आयौ?
म त बिहे गरेर यो ठाउँमा आएको, अनि तिमी चाहिँ यहाँ कसरी?
कहाँ हो र तिम्रो घर? कोसँग बिहे गरेकी? म पनि बिहे गरेर यही गाउँमा आएकी हुँ। मेरो घर ती पर हो नि।
मेरो पनि यही पर त हो नि घर। हामी त बच्चैदेखिको साथी, एउटै घरमा बिहे गरौँ भन्थ्यौँ है।
एउटै घरमा मात्र कहाँ हो र, एउटै बुढासँग बिहे गरौँ है भन्दै जिस्किन्थ्यौँ, एउटै गाउँमा परेछौँ है।
झन्डै एउटैसँग परिएन चाहिँ।
मन्जु, तिमी त राम्रो घरमा परेकी होली, घर परिवार सबै राम्रो होला नै?
किन तिम्रो घर राम्रो छैन र? तिम्रो घर परिवार बुढा कस्ता छन् नि?
ठिकै छ, आफ्नो घरलाई कहाँ नराम्रो भन्न मिल्छ र? कर्म घर भनेको भगवान्ले दिनुभएको अंश हो, जे जस्तो भए पनि स्वीकार्नै परिहाल्छ।
तिम्रो कुरा सुन्दा त तिमी गतिलो घरमा परे जस्तो लागेन है। हेर रिता, अत्याचार पऱ्यो भने सहेर बस्नुहुन्न नि है।
नसहेर के गर्नु र, कसलाई गुनासो पोख्न जाऊँ र मन्जु? जे जस्तो भए पनि खुसी छु।
तिम्रो मिल्ने साथी हुँ, केही कुरा भए भन न है।
मन्जु, वर्षौँपछि भेटेका छौँ, त्यही पनि एउटै गाउँमा। कुनै दिन भेटेर मनको कुरा पोखौँला नि है। ल अहिले गएँ है, पछि भेटौँला, मेरो घाँस काट्नु छ।
ल ल हुन्छ, मलाई नबिर्स है त।
के हो सुमनी, के देख्दैछु हो मैले? मेरो यहाँले के देख्दैछन् आजभोलि?
काका, भन्नु खोज्नु भएको के हो र? के देख्नुभयो?
के देखिन? सिउसा चाहिँ एकान्तमा बसेर अर्काको छोरीसँग टिउट्याउ गर्न लाज लागेर?
माया गर्ने, एकान्तमा बस्ने अर्काकै छोरीसँग त हो नि, आफ्नो छोरीसँग त को बस्छन् र?
ओ तैँले मलाई हेपेको, निउ खोजेको, तेरो यी सारा कर्तुत म गाउँभरि फैलाइदिउँ। जे भयो नि म हर्कराम हो, हर्कराम।
काका, बिहे गर्ने उमेर मेरो पनि त पुगेको छ नि, फेरि त्यो केटीको पनि उमेर पुगेको छ। अनि हामी यसरी उमेर पुगेका बस्दा तपाईँलाई टाउको दुखाइ चाहिँ किन नि?
हेर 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 बोलेको, तैँले मेरो छोरीलाई आँखा लगाएको भए तेरो आँखा निकालेर गुच्चा खालिदिन्छु मैले।
धेरै न्युन खोज है बुढा, फेरि तिम्रै छोरी उडाइदिनु पर्ला नि।
तैँले साँच्चै निउ खोजेर रहेछस्। पोख, तैँले मलाई साह्रै निउ खोजिस्। यो कुरा गाउँभरि फैलाइदिन्छु। त्यो केटी को हो तैँले चिनेछस्?
मलाई राम्रोसँग थाहा छ उनी कसकी छोरी हुन्, कसकी बहिनी हुन्।
त्यसको दाइले थाहा पायो भने तँलाई रुखमा झुन्डाएर मारिदिन्छ, बुझ्योस्?
हामी उमेर पुगेका केटाकेटीहरूलाई कसले छुटाउन सक्छन्? ल हेरौँ त।
यदि त्यसो हो भने घरमा छ माग बिहे गर, यसरी जङ्गल जङ्गलमा लठारेर हिँड्यो हो त?
अहिले बिहे गर्ने सोच छैन मेरो, अझै पनि दुई चारवटा केटी घुमाउने बाँकी नै छ।
तेरो नियत ठिक छैन रहेछ, यसको पर्दाफास नगरी छोड्दिनँ। पख।
ल बुढाले गएर भनिदियो भने त मेरो उठीबासै हुन्छ। काका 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 काका, एकचोटिलाई माफ गरिदिनु न।
साँच्चै तैँले माफी मागे होस्, त्यसो भए एकचोटिलाई छोडी जा जा।
यसलाई आज म ठिक पार्छु। आमालाई दुःख दिएर कस्तो बुढी के, घरमा खालि एउटा न एउटा विशेष गरेर भन्छ, पारी भएन। बुढी,
हजुर,
तिमीलाई काम गरिरहेको छु, गाह्रो छ है।
तपाईँ चाहिँ किन आउनुभएको यहाँ?
एउटा कुरा त यता बसौँ न,
के कुरा भन्नु न।
आऊ न, आऊ आऊ न, एकछिन त्यहाँ बसौँ। के कुरा भन्ने नि बुढी, तिमी घरमा कति दुःख गर्छौ तर जसै पाउँदिनौ। आमाले पनि जसै दिनुहुन्न, मैले पनि के गर्न सके होइन, खै के गर्नु।
तपाईँले के गर्न सक्नु भएको छ र? तपाईँको काम त गाउँभरि हल्लिने बरालिने त हो नि। हेर्नु त त्यो सपनालाई बाबुले कति माया गर्नुहुन्छ।
ल तिमीले त भाइले बुहारीलाई माया गरे मात्र देख्दै रहेछौ, मैले कति माया गर्छु त्यो देख्दिनौ। हेर बुढी, संसारमा मैले तिमीलाई जति माया त अरू कसैले गरेर देखेको छैन मैले। ल आमाले तिमीलाई कति धेरै माया गर्नुहुन्छ हौ, बुहारी भनेर हेला गर्नुहुन्न। बहिनीले बुवाले पनि कति माया गर्नुहुन्छ, आमाले अलिअलि कराउनुहुन्छ नि।
मलाई बुबाले र नानीले त धेरै माया गर्नुहुन्छ, तर तपाईँ र आमाको व्यवहारले गर्दा मलाई यो घरमा बस्न दिक्क लागिसक्यो।
त्यो त मैले पनि देखेकै छु बुढी, तर के गर्नु, आमा अगाडि गएपछि म लुरुक्क परिहाल्छु, आमाले थर्काइहाल्नुहुन्छ।
घर परिवार चल्ने भनेको आमाले गर्दा हो, तर हाम्रो आमा त तपाईँ केही नबोल्ने, आमाको अगाडि लुते कुकुर जसरी बस्नुहुन्छ। अनि म बोल्दाखेरि आमाले पोथी बास्यो भन्दै झम्टिन आउनुहुन्छ। आमा पनि म जस्तै नारी त हुन् नि, आमाले चाहिँ जे बोल्दा नि हुने, जे गर्दा नि हुने। अनि मैले केही गर्दा चाहिँ रिसाइहाल्नु पर्ने। कहिलेकाहीँ त आमालाई देख्दा पनि आँगनको डिलबाट टिपेर फ्याँक्दिउँ जस्तो लाग्छ।
त्यसो भन्नुहुन्न बुढी, अब हेर न, केही भन्यो भने आमा अब पिलिल्ल आँसु झारेर रोइहाल्नुहुन्छ अनि माया लागिहाल्छ, छोरो परे।
आमालाई केही भन्दा केही गर्दा आमाले चित्त दुखाउनुहुन्छ, रुनुहुन्छ भन्ने चाहिँ देख्नुहुन्छ, तर म रुँदा चाहिँ मेरो आँसुको मूल्य देख्नुहुन्छ? मेरो आँसुको चाहिँ केही मूल्य छैन?
बुढी, मैले तिम्रो आँसुको मूल्य बुझेको छु, तर के गर्नु, आमालाई पनि त बुझ्नै पर्यो, मान्नै पर्यो। मेरो समस्या बुझ न बुढी।
कता जाने हो के गर्ने हो गरे हुन्छ, म चाहिँ घाँस काट्न जान्छु। ल ल गए हुन्छ, कता जान लाग्नु भएको? म चाहिँ घाँस काट्न लागेँ।
होइन कि होइन बुढी, के के सोध्छु, ले हैसा मै काटिदिन्छु।
पर्दैन।
म तिमीलाई सघाउन आएको कि के सोध्छु कि मलाई चाहिँ घाँस काट्न नआउने जस्तो। तिमी नआउँदा म आफै त काट्थेँ नि घाँस। ल यति भए पुग्छ आजलाई, लैजाऊ यतिकै है। कहिले काहीँ त यसो।
ए भाउजू नमस्ते।
हजुर बाबु नमस्ते। कताबाट?
कता हिँड्नु नि भाउजू, यसो यतातिर हावा खाँदै हिँडेको नि।
के हो बाबु, मलाई त ढाँटे जस्तै लाग्यो नि। यो हावा खाने समय हो र कि कसैको मन कपलक्कै खाइदिनु भएको छ र?
भाउजू पनि मजा गर्नुहुन्छ, म जस्तो सोझो मान्छेलाई किन यस्तो भन्नुहुन्छ? साँच्चै यो गाउँभरिको सोझो मान्छे त मै हो।
यस्तै सोझाले त हो नि बिगार्ने र?
होइन भाउजू, म साँच्चै सोझै छु, किन यस्तो भन्नुभएको?
बोली पनि अलि लरबराए जस्तो लाग्यो नि मलाई त। केही त कुरा पक्कै छ है।
लरबराको होइन भाउजू, तपाईँलाई देखेर अलिअलि कता कता डर लाग्यो, लाज लाग्यो।
डराउनु पर्दैन बाबु, म दिदी जस्तै हो, साथी जस्तै हो। किन डराउनु, किन लजाउनु?
साँच्चै तपाईँलाई म दिदी भनौँ, मेरो पनि दिदीबहिनी छैन, दिदी पाउँदा त म धेरै खुसी हुन्छु नि।
हुन्छ भाइ, आजबाट तिमी र म दिदी भाइ है त। तिम्रो पनि दिदी बहिनी रहेनछन्, मेरो पनि दाजुभाइ छैनन्।
ल ठिक छ, यिनलाई दिदी बनाउँछु र यिनकै नन्द सोल्टिनीलाई उडाउँछु।
भाइ किन टोलाएको?
के होइन दिदी, अब हामी दिदीभाइ भइहाल्यौँ, फेरि फेरि भेट्दै गरौँला नि। अहिले मेरो पर पसलमा काम छ गएँ है।
तिमी चिन्ता नगर न, म छँदैछु नि।
तपाईँको बानी त्यही त हो नि, आमालाई देखेपछि लुत्रुक्क परिहाल्नुहुन्छ।
आमालाई म सम्झाइहाल्छु नि।
हो लाखु।
हो नि, बिर्सिन्छु क्या।
ओ प्रदीप, बजार गएर नुन तेल मसला सबै लिएर आइज त। नुन तेल सबै सिद्धिएको छ, गएर लिएर आइहाल त।
ए हस् आमा, म अहिले गएर ल्याइहाल्छु नि घाँस।
तँ त खुब यो घरको सबलाई मुठीमा लिएर बस्न खोजिछस् होइन?
के भन्न खोज्नु भएको आमा? मैले कसलाई मुठीमा राखेको छु र?
मलाई केही थाहा छैन भने कि सबै कुरा थाहा छ मलाई। ससुरा नन्दा बुढो देवर सबलाई औँलामा घुमाउन खोज्दैछस् होइन?
आमा, तपाईँ त यो घरको खम्बा हो, जसले यो घरलाई बलियो बनाएर राख्नुपर्छ, तर तपाईँले त नचलेको हावाले पनि ढाल्ला जस्तो गर्नुहुन्छ। यो घर ढल्यो भने मलाई मात्र असर पर्ने होइन आमा, यो घरको सब परिवारलाई पीडा हुन्छ नि।
यो घर मेरो हो, आफ्नो घरलाई ढल्न दिन्छु म? यो घरलाई कसरी बलियो बनाइराख्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तैँले सिकाइराख्नु पर्दैन। तँ बुहारी होस्, बुहारीकै ठाउँमा बस, मेरो घरमा बसेर धेरै राज्य चलाउन नखोज।
आमा, तपाईँ पनि म जस्तै नारी हो, तपाईँले पनि आफ्नो जन्मघर छोडेर यहाँ आउनुभएको हो नि। तपाईँ पनि यो घरमा बुहारी बनेर आउनुभएको हो। बुहारीको व्यवहार गरियो होला, तर तपाईँले बुझ्नु भएन है। हामी नारीको वास्तविक घर चाहिँ कुन हो? जन्मघर दाजुभाइले मेरो हो भन्छन्, कर्मघर आयो त अर्काकी घरबाट आएकी हो भन्छन्। आखिर जवाफ दिने कसले हो? हाम्रो घर कहाँ हो? हामीलाई अधिकार दिने कसले हो आमा?
यो चलन मैले चलाएको हो र पुर्खाहरूले चलाएका हुन्। जा तिनै पुर्खाहरूलाई गएर सोध।
यस्तै भएन उस्तै भएन, हामीलाई अंश दिनुहोस्, हामी भिन्दै बस्छौँ।
ए अब तँलाई अंश चाहियो होइन त?
अंश चाहिने होइन, मेरो सम्पत्ति तँलाई म दिन्छु मैले।
चाहियो त, मेरो बुढाको अंश म माग्छु, तपाईँको मागे हो?
यहाँ मेरो सम्पत्ति खान आएकी तिमीलाई।
माग्छु त, मेरै बुढोको मागेको हो, तिम्रो मागेको छु?
खालिस खालिस
ल्याउ मलाई।
माइतीबाट के दाइजो लिएर आएकी छ? अब सम्पत्ति खोज्ने तँलाई अंश चाहिने होइन?
लिएर आएको त थिएँ नि, सासू भई खाएर कप्लक्क पारिहाल्यो।
अंश खालिस अंश तँलाई कसरी निकाल्न पर्छ मैले जानेको छु।
तिम्रै बुढाको तिमीले निकालेर म निक्लिन्छु यो घरबाट, झै झै बाजा बजाएर आएकी हुँ।
अंश चाहिने तँलाई मैले अंश दिएर तँलाई अंशको खोज्दी रहेछ है।
चाहियो त, मेरो बुढाको त हो, चाहियो मलाई।
बस, खालि झगडा गर्नुपर्छ। बस हेर बुढी, तेरो यही चालले गर्दाखेरि पछि छोराछोरीलाई हेर्दैन होला त।
अंश चाहियो अरे, यसलाई अंश दिएर राखिदिनु रे।
यो हाम्रो घरको बुहारी हो, तैँले धेरै अत्याचार गरिस्, अब त्यही अंश।
बुवा, मैले अंश माग्न खोजेकी होइन, आमाले अत्याचार गरेपछि अंश चाहियो भनेदेखि मात्र हो।
बुहारी तिमी चिन्ता नगर, म यसलाई राम्रोसँग सम्झाउँछु। अहिलेलाई काम गरेर जाऊ।
हुन्छ बुवा।
के वात्ता परेर हेरिरहेको, हिँड भित्र, हिँड भनेको
के सोचेर बसिरहेको छ छोरा?
केही सोचेको छैन हो बा। अनि त्यो चोथाले बहिनीको बारेमा के सोच्नु भएको छैन? हेर्नु है बा, आजकल त्यो चोथाले बहिनीको हाउभाउ बानी बेहोरा सबै फरक हुँदै गएको छ, अलि विचार गर्नु पर्यो।
खोइ छोरा के भन्नु, मैले त बिहेको कुरा गर्नलाई भन्ठानेको त। घरमा अलि चाँडो हुन थालिरहेको थियो, आमा नभएको टुरी भनेर साह्रै माया गरेको। आजकल त्यसले हामी सबैजनाको टाउकोमा टेक्न थालिरहेछ। अघि पनि बाहिर भाउजूसँग कराइरहेको थिएँ, मैले गाली गरिदिएको थिएँ।
ए बल्ल बुझेँ, यहाँ भाउजूसँग झगडा गरे रहेछ र पो म बाहिर बसे बेलामा चुर्रिएर कुरा लाउनु पुगेको थिएँ। कुरा यस्तो पो रहेछ, त्यो चोथालेलाई मैले जानेछु। हेर्नु न बा, त्यसले कुरा लगाई, म त के भनौँ भनौँ भनेर त्यसलाई गाली गरेर पो पठाइदिएँ।
हेर छोरा, त्यो आजकल धेरै बढी हुन थालिरहेछ, तैँले त्यसलाई केही गर्नै पर्छ। बहिनी हो, तैँले एक दुई थप्पु हानेर तलाउनै पर्छ। पराई घर जाने जात हो, यसरी मातेर हुन्छ? हेर पछि दुःख पायो भने तँलाई र मलाई पीडा हुने त हो नि। हेर म त बाउ हो, फेरि पिट्यो भने चित्त दुखाउली। हेर है छोरा, टाउकोमा टेक्ली फेरि।
अब हुर्के बढे चेली, नराम्रो के भनौँ भने मन दुखाउली, फेरि त्यसमाथि दुई चार झाप्पाड हानु भने नराम्रो कदम उठायो भने के हो नि बा?
के भयो बाबा छोरा त निकै गन्थन गर्दै रिसाइरहनु भएको छ त।
केही भएको छैन, बस।
बुहारी, तिमीले छोरीको कुराले चित्त दुखिरह होला है, चित्त नदुखो है, त्यो अलि अल्लारे छ कि, त्यसले त केही भन्नै हुँदैन। वरपरका बुहारीहरू देख्छ के के सोचे सोचे।
होइन बुवा, मैले मन दुखाएकै छैन, नानीको कुरालाई मनमा लिएकै छैन नि। नानीको बानी मलाई थाहा छ नि, त्यसैले मलाई केही पनि लाग्दैन।
तिमी धेरै बुझ्ने छौ र पो मलाई ढुक्क लागिरहेछ, नत्र दुःख भयो भनेर गाउँभरि कुरा काट्दै हिँड्ने भएको भए मेरो घरको त बेइज्जतै हुने थियो नि। सासू नभए घर के गतिलो हुन्छ भनेर दुनियाँले भन्दै हिँड्थे। धन्न बुहारी, तिमीले राम्रोसँग घर सम्हालिरहेको छौ बुहारी।
बुवा, मैले माइतीबाट सबै सिकेर आएको छु। आफ्नो घरमा भएको सानातिना कुराहरू मनभित्र दबाउनु पर्छ भन्ने कुरा बुझेको छु बुवा मैले। दुनियाँको अगाडि आफ्नो घर परिवारलाई खसालेर बोल्न हुन्न नि बुवा। आफ्ना अनि आफ्ना घर परिवारको कमजोरी अरूलाई सुनायो भने आफ्नै तौल घट्छ नि बुवा। परिवारको बदनाम हुन्छ भन्ने राम्रोसँग थाहा छ नि मलाई।
मेरी आमाले सिकाउनु भएको कुरा यही हो।
देख्नुभयो बुवा, यिनी कति बुझ्ने छिन्, कति असल छिन् यिनी, तर हाम्रो चोथाले बहिनीलाई त्यो पचेन।
ल भयो भयो, धेरै कुरा नगरौँ, खाना पाकिसकेछ, खाना खान जाउँ।
ल जाउँ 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 बा जाउँ, त्यो चोथाले कुरा गरेर कहिले नसकिनु, कहिले सुध्रिनु होइन।
ए नानी, सपना,
हजुर।
हजुर।
एकछिन बाहिर आउनु। बिहान उठेदेखि काम गरौँ, एकछिन जस दिने होला। हाम्रो आमा पनि के हो के हो, फुर्सुक्क बस्न नि पाएको छैन।
के रे जस दिनँ अरे मैले, आराम गरेर पिँढीमा पलेटी मारेर बसेको छु होइन, बारीभरि त्यतिको काम छ, खुरुको गइहाल त तिनैजना। पर्दिपे पनि काम उन्टिया होला, सामान लिनलाई पठाएको उति बेला, यस बेलासम्म सामान लिएर आउँदैन।
आमा
ए आइपुग्यो?
ल्याएँ नि आमा सामान
के के लिएर आएछ?
ल्याएको छु।
तेल ल्याएछ, नुन, ए यो स्वास्नीलाई भनेर ल्याएको होला होइन, चाउचाउ र बिस्कुट। यो त म त दिन्न क्या रे।
बुहारीलाई मन पर्थ्यो।
सामान यति ल्याइस्, पसल त्यति टाढा छ, अलि लिएर आउनु पर्थ्यो नि।
यही त कति महँगो आमा।
खुब मुख मिठाइरहेछस्, बुढीलाई खुवाउला अनि खाउला भने होला। दिन्न बाबु यो त म त मै खाने हो यो त।
आमा किन यसरी रिसाइरहनुहुन्छ? हजुर आफैलाई गाह्रो हुन्छ, दिमाग ठन्डा बनाउनु पर्छ के आमा।
तेरा खलकले मेरो दिमाग ठन्डा बनाउन दिन्छौ? एउटा न एउटाले टाउको खाइराख्छौ, अझ दिमाग ठन्डा बना अरे।
आमा तपाईँलाई त हामी सबैले भगवान जस्तै मानेका छौँ, किन यस्तो गर्नुहुन्छ भन्नु त? भाइले पनि त तपाईँलाई भगवान जस्तै मानेकै हो नि, तर तपाईँले बुहारीलाई भुतालेदेखि अलि रिसाए जस्तो छ त्यो। आमा बुहारीहरूलाई पनि बुझिदिनुहोस् क्या, तिनीहरूलाई छोरी जस्तै मानिदिनु न, भइगयो नि।
मैले मात्रै बुझेर के गर्ने? तेरी स्वास्नी छ नि, अनि अर्की त कान्छी भनाउँदी, तिनीहरूको चाहिँ के मैले खुट्टा ढोगेर बस्नुपर्ने कि अङ्गालो हालेर अनि मलाई जे गरे गर भनेर घाँटी थापेर बस्नु पर्यो?
होइन आमा होइन, त्यस्तो नसोच्नु न। हामीले त
के हामीले त मेरो टाउको खान पल्केकाहरू। आज पनि तेरी स्वास्नीले मलाई के गरी थाहा छ? मलाई भुताली आज पनि त्यसले।
हो र आमा, त्यसले तपाईँलाई भुताले? त्यसलाई त आजसम्म नठिक पारे भएन। आमा त्यो कता गएको छ?
ऊ त्यतै बारीतिर गएको छ।
कस्तो दुःख दिएको आमाले, त्यसलाई म आज ठिक पार्छु।
बिस्तारै हिँड्नु है नानी, जति काम गरे नि जस दिनु हुँदैन है हाम्रो आमाले त।
अँ त नि के
के चाहिँ गर्नु होला। आउनु अब यहीँको घाँस गरौँ।
बाउले त माया नै गर्छन्। ए
माया गरेर मात्र हुन्छ।
बाउले त जस दिन्छ।
कान्छी, तिमीलाई हिजो आमाले भुताल्नु भएको हो?
हो नि दिदी, आजसम्म कस्तो कपाल दुखिरहेछ।
तिमीलाई मात्र हो र कान्छी आमाले भुताल्नु भएको, मलाई पनि भुतालेर यस्तो दुखिरहेको छ। के गर्नु, हाम्रो आमा किन यस्तो हुनुभएको होला है?
भाउजू, तपाईँहरूलाई आमाले भुताल्नु पो भएको हो?
हो त नि, जे जस्तो भने पनि घर धानेरै बस्नु पर्ने। अर्काको घरमा ब्याउली बनेर लक्ष्मी भनेर भित्रिनु छ, केही समयपछि कुटाई गाली गलेज सब सहनु पर्ने। कस्तो है हाम्रो नारीको जिन्दगी।
भाउजू, त्यसो भए म आमालाई सम्झाउँ त?
पर्दैन नानी, आमालाई केही नभन्नु। आमाले कसैले भनेर बुझ्ने कुरा होइन, हामी बुहारीलाई आमाले आफै बुझ्नुपर्छ। यी बुहारी पनि कसैकी छोरी हुन्, मात्र सृष्टिको नियम पालना गर्न आफ्नो घरमा लक्ष्मी बनेर भित्रेकी हुन् भनेर बुझ्नुपर्छ।
सृष्टिको नियम भनेर सबै कुरा सहनु पर्छ त?
जबसम्म यो कुरा सासूहरूले बुझ्दैनन् तबसम्म हामी बुहारीहरूलाई कठपुतली जस्तै गर्छन्। कस्तो अचम्म है हाम्रो समाज। बुहारी छुच्ची परिन् भने सासू सोझी पर्छिन्, अनि सासू छुच्ची परिन् भने बुहारी सोझी पर्छिन्। कस्तो अचम्म छ।
मलाई त दिक्क लागिसक्यो दिदी, सहनै गाह्रो भइसक्यो।
नानी, हाम्रो आमाको बानी पहिल्यैदेखि यस्तै हो कि के हो? जाउँ अब, ढिला पनि भइसक्यो, आमाले पक्कै खाना बनाउनु भएको छैन, गएर आफै बनाउनु पर्छ। जाउँ हिँड,
यति काम गर्न नि कस्तो खुट्टा दुखेको।
त्यतै छोडिदिँदा हुन्छ, जाउँ जाउँ।
होइन ए मन्जु, यति बेरसम्म कहाँ गएर आएको? लु बस न बस।
म यसो गाउँतिर डुलेर आएको।
मान्छेले यहाँ भोक लागेर कस्तो भइरहेछ। अनि बा बहिनी कता गयो त?
म त यसो गाउँतिर डुल्न गएको थिएँ, कस्तो छ भनेर।
अनि मन्जु, कस्तो लाग्यो त गाउँ? रमाइलो छैन त? जे भए पनि म जन्मेको गाउँ हो, रमाइलो नहुने त कुरै भएन। यो गाउँको फेरि बयान गरेर साध्यै छैन।
हिजो पनि पल्लो गाउँतिर गएको थिएँ, साह्रै रमाइलो रहेछ। अनि एउटा कुरा थाहा छ, मेरो बच्चैदेखिको मिल्ने साथी पनि यही गाउँमा बिहा गरेर आएको रहेछ नि।
हो र? तिम्रो साथी नि यो गाउँमा बिहे गरेर आएको रहेछ। अनि कसको श्रीमती कसको बुहारी रहेछ त?
खै कसको बुहारी हो त्यो त थाहा भएन, तर यही गाउँमा रहेछ।
ठिकै छ नि मन्जु, कसको बुहारी हो त्यो बिस्तारै बुझौँला। तर एउटा कुरा नि, यो गाउँका मान्छे अलि ठिक छैनन् नि। सङ्गत गर्दा बुझेर मात्र सङ्गत गर, फेरि धेरैजनासँग सङ्गत गर्दा हाम्रो घर बिगार्दैलान् नि। गाउँघरका मान्छे त हुन्, साना साना सोचका हुन्छन्, अनेक कुरा गरेर घर बाँड्न खोज्छन्। त्यसैले कोसँग कस्तो कुरा गर्ने, कस्तो व्यवहार गर्ने त्यो राम्रोसँग बुझेर मात्र सङ्गत गर्नुपर्छ है।
मेरो साथीको पनि त्यस्तै हो कि के हो, निराश कुरा गर्दै थिएँ।
अँ होला, हुन पनि किन नहुनु। हाम्रो गाउँमा सासूले बुहारीलाई, बुहारीले सासूलाई फुटे आँखाले देखिसक्ने भयो पो।
खुसी छ जस्तो त लागेन मलाई त।
अनि अर्को कुरा नि, यो गाउँमा बुहारी घरभित्रको हुनुहुन्न, अर्को दिनदेखिबाट सुरु हुन्छ झै झगडा। अनि महिना दिन पुग्नु हुँदैन, अनि छुट्टै बस्ने छुट्टै खाने, मेरो सम्पत्तिमा हामीलाई भाग लगाइदेऊ भन्ने अनेक अनेक कुरा हुन्छ यो गाउँमा त। अलिक जोगिएर बस है मन्जु। त्यसैले त भन्दैछु मन्जु, सङ्गत गर्दा विचार गरेर गर्नु है, नत्र घरबाट चकनाचुर बनाइन्छन्।
हस्, म विचार गरिहाल्छु नि। धन्न मेरो घर चाहिँ गतिलै परेछ।
अनि मन्जु, बहिनी अलि अल्लारे बल्लारे छे, बहिनीको कुरामा मन नदुखाउने नि फेरि।
हस्,
हेर्नु कस्तो भोक पनि लागिसक्यो, जाउँ भित्र।
हुन्छ हुन्छ।
बा पनि कता गयो?
ए बुढी, अलि यता आइज न हौ यार।
यहाँ नचल्नु न।
के भयो, किन झुकिरहेको?
आमाले सधैँ किच गरे गरे गर्नुहुन्छ, मलाई त दिक्क लागिसक्यो।
बुढी, तँ चिन्ता नगर न, म छु नि तेरो साथमा। अब के गर्ने त? आफैलाई जन्म दिएको आमाले यतिसम्म गर्ला भनेर मैले सोचेकै थिएन। मैले त झन् उनैलाई सजिलो होला भनेर बिहे गरेर ल्याएको। तर आज ऊ बेलामा बुढापाकाले भनेको सुनेको थिएँ मैले, छोरा मान्छेले बिहे गरिसकेपछि सबैबाट अलगेर बस्नुपर्छ। तर हेर्दा आज त्यो चिज आफैले भोग्दैछु। खै बुढी के भन्नु, आफ्नै आमाले त्यस्तो गरिसकेपछि कसको के लाग्छ र? त्यही भएर पो रहेछ त गाउँको दाजुभाइहरू बिहे गरेको एक महिना नहुँदै छुटेर बस्ने।
बुढो, मैले सोचेको पनि थिइनँ आमा यस्तो पापी हुनुहुन्छ भनेर।
बुढी, मैले त के गरेर अर्काको बुढाबुढी कुरा सुन्नुहुन्न भन्न खोजेको, के भयो?
हिँड्नु हिँड्नु न हिँड्नु।
यस्तो हुनुहुन्छ भनेर थाहा पाएको भए त म यो घरमा आउने पनि थिइनँ।
सुन बुढी, तँ त म भनेर आएकी होस् नि, दुनियाँले के भन्छ कसो गर्छ त्यो कुनै चासो नले के। के गर्ने खै, मैले त मेरी आमालाई देवी सरह मानेको थिएँ, तर हेर त आज आफ्नै आमा राक्षसनी भएर निस्केर आए। तैँले त भन्दै थिइस्, तर मैले तेरो कुरामा विश्वासै गरिनँ। तर आज आफ्नै आँखाले देखेँ। यो सब हुँदाखेरि तँलाई कति नराम्रो लाग्यो होला है बुढी, तँलाई पनि लाग्दो होला है सासूले छोरीलाई जसरी नै माया गरेर राखुन् भनेर। तर के गर्ने, मेरी आमा त सासूको नाममा राक्षसनी बनेर निस्किन्।
सायद तपाईँलाई नि अब सबैले नराम्रो भन्ने होलान्। भर्खरै भित्राको बुहारीको कारणले घर लाथालिङ्ग भयो, कस्तो केटी बिहे गरेछ भन्छन् होला है छरछिमेकले। यी सब कुराको दोष मेरो टाउकोमा त आउने होला नि है बुढो।
हेर बुढी, दुनियाँमा सबैभन्दा असल भनेको आफ्नो जीवनसाथी हुनुपर्छ। दुनियाँले के भन्छ, के सोच्छ, के गर्छ त्यो मतलब नगर। म तेरो श्रीमान हो, त मेरो श्रीमती होस्, त्यो म बुझ्छु नि। दुनियाँको चासो गर्नु पर्दैन।
मैले तपाईँलाई, तपाईँले मलाई मात्र बुझिदिएर कहाँ हुन्छ र बुढो, सबैले बुझिदिए पो हुन्छ। हामी पराईको घर भित्रिँदाखेरि लक्षणी भित्रियो भन्छन्, अनि केही समयपछि कस्तो अलक्षणी रहेछ भन्छन्। हामी छोरीहरूको जातै कस्तो अभागी कर्म हुँदो रहेछ है बुढो।
सुन्न बुढी, मलाई एकदमै टाउको दुखिरहेछ कि।
साह्रै गाह्रो भएको हो, म एकछिन टाउको थिचिदिउँ।
भयो भयो पर्दैन, अब म एकछिन सुत्छु बरु, त जा तल, जे जस्तो भए पनि आमा र भाउजूलाई एकछिन सघाइदिए, म एकछिन आराम गर्छु नि ल।
ए हस् हस्
है, केही नभन्नु, मुख मुख लाग्नु पर्दैन है।
हस्।
घरमा पनि के के हो के के हो, बुढी ल्याएकोदेखि तनावै तनाव तनावै तनाव। बुढी त्यस्तो भन्नु पनि सोझी छ बिचरी, आमाले पनि गर्नु गर्यो यार। के गर्ने यार, म त कहाँ जाउँ
ओए यता आइज त, फेरि गएर छोराको कुरा लगाइछु होला होइन?
मैले केही पनि कुरा लाएको छैन आमा, गाली गराइ गराइ गर्नुहुन्छ, अलिअलि कुरा त गर्नु पऱ्यो।
खुब हामी आमा छोराको बिचमा फाटो ल्याउन खोज्दैछस् होइन? तँलाई त मैले के गर्ने होला है, साह्रै बेहोरा नभए भयो हुन पनि,
होइन। फेरि के गर्यो यिनीहरूले भने मेरो बुढीलाई त देखि नसहने भयो त है।
साह्रै बेहोरा नभए भयो हुन पनि।
होइन ए आमा, यो के गर्यो भनेको? अति गर्नु अत्याचार नगर्नु भन्छ, तपाईँले त हदै पार गरिसक्नुभयो। तपाईँको अब यो घरमा केही काम छैन, जानु, बाटो लाग्नु, यो घरबाट निस्किनु, तपाईँ काम छैन। मेरो बुढीलाई एक महिना भएको छैन बिहे गरेको, जानु जानु। तपाईँले अति गर्नुभयो आमा, मैले तपाईँलाई देवी समान मानेको थिएँ, तर यसलाई मानव भएर मानवको व्यवहार गर्नु पर्दैन? जानु, ए हेर्नु पर्दैन, दायाँ बायाँ हेर्नु पर्दैन, जानु जानु जानु, गइहाल्नु गइहाल्नु।
के को हल्ला खल्ला हुँदैछ यहाँ? के को हल्ला खल्ला हुँदैछ?
के हुनु, केही न केही।
के भयो भाइ? बा के भयो? आमा खोइ त
आमा थाहा छैन खोइ कता गयो भने,
बाहिर जानुभयो होला।
बाटो लाग्यो आमा। हिँड जाउँ भित्र।
बुढी
ए आमा कहाँ लगाइस् तैँले? यहाँ बस।
मलाई थाहा छैन, मलाई थाहा छैन, जेसै गर्नु सुडो बढी हुने होइन बुढा।
जा आमा खोज्न जा, जा आमा खोज्न
आइज।
बुढी आऊ आऊ आमा।
जा, आमा खोज्न जा।